भन्नुपर्ने हाम्रो विगतको घटनादेखि लिएर 2 तारिकदेखि यताको हाम्रो साथी सुरज सुब्बाज्यूले राख्नुभयो र आज हामीले जुन चाहिँ यो मिटिङ गऱ्यौँ, यो हाम्रो चौथो मिटिङ हो र हामी नेगोसिएसनमै छौँ। हामी नेगोसिएसन हामी जान्छौँ। हामी श्रमिकको लागि जुनै हदसम्म पनि हामी जानुको लागि तयार छौँ। र त्यसले गर्दामा हामीले आज एउटा प्रोग्राम रेडी गरेको छौँ। भोलिदेखि हामी कन्टिन्यू सेन्ट्रल लिडर जति पनि छौँ, हामी बगानहरूमा गएर गेट मिटिङमै जान्छौँ। हामी डिस्प्याच बन्द छ र सायद हामीलाई लाग्दैछ 2 दिनभित्र पनि बोलाउन सक्छ, हामीलाई मङ्गलबार पनि बोलाउन सक्छ, बुधबार पनि बोलाउन। हामी एउटा आशावादी छौँ गभर्मेन्टसँग र त्यो नेगोसिएसन हामी जान्छौँ। र त्यो नेगोसिएसनमा जाँदाखेरि पनि हाम्रो जुन चाहिँ माग छ, डिमान्ड छ, हामीले राखेको छौँ 20%। यदि त्यो हुँदैन भने हामीले भनिसकेको छौँ, हामी कुनै पनि हदसम्म जान्छौँ। अस्ति पनि साथीहरूले भन्नुभएको छ। र हामी 27 तारिक सम्पूर्ण पहाडको हाम्रो श्रमिकहरूलाई लिएर श्रमिकको शक्ति प्रदर्शनमा हामी उत्रिन्छौँ। यदि यो सेकेन्ड मिटिङमा पनि हामीले राखेको दाबी 20%मा मालिकहरू मान्दैन भने, त्यो मिटिङमा यदि गर्दैन भने हामी 27 तारिक चाहिँ बृहत श्रमिकहरूलाई लिएर हामी जम्मै गार्डनबाट हाम्रो श्रमिकहरूलाई लिएर चाहिँ हामी दार्जिलिङमा एउटा श्रमिक शक्ति प्रदर्शन गरेको हुन्छौँ। र यसमा हामी सम्पूर्ण राजनीतिक पार्टीको हाम्रो जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी भनेको हुन्छौँ। अनि जति पनि हाम्रो एमपी साहब होस्, एमएलए होस्, किनभने उहाँहरूले हाम्रो श्रमिकै भोट पाएर उहाँहरू आज त्यो ओहदामा पुग्नु भएको छ। आज कसैले हरियो बत्तीमा घुम्दैछ, सबै कुरो आज श्रमिकको भोटले नै भएको छ। त्यसले गर्दा हामी सम्पूर्ण जति पनि छ पहाडमा भएको हाम्रो निर्वाचित टी गार्डनमा बिलङ गर्ने हाम्रो सभा सचिवहरू हुनुहुन्छ, उहाँहरूलाई पनि साथसाथै हाम्रो ब्लकको जति पनि 8वटा ब्लक पर्छ हाम्रो, त्यसमा हाम्रो 2टा 3टा ब्लकमा हाम्रो टी गार्डनमा पर्दैन र जतिवटा ब्लकको चेयरम्यानहरू छ, ब्लक सभापतिहरू, उहाँहरूलाई पनि हामी गुहार माग्छौँ। किन यो अब त्यो श्रमिकको भोट पाएर उहाँहरूले चौकी पाएको छ भनेपछि अब श्रमिकलाई दुःख परेको छ नि त। अहिले यति साह्रो लाचार बनाउँदैछ मालिकहरूले, यति साह्रो अन्याय गर्दैछ, अत्याचार गर्दैछ। यो मेसेज दिनुको लागि चाहिँ पहाडको जनप्रतिनिधि लिएर सम्पूर्ण श्रमिक सङ्गठनदेखि लिएर सम्पूर्ण पार्टीदेखि लिएर सम्पूर्ण यहाँको बुद्धिजीवीदेखि लिएर सबै श्रमिकमाथि अन्याय र अत्याचार यो सधैँभरि जहिले तहिले दसैँ आउँदाखेरि चाहिँ यो श्रमिकहरू बाटोमा उत्रिनु पर्ने, जहिले तहिले यो भिख मागेको जस्तो माग्नुपर्ने, यसमा चाहिँ कोही पनि खुसी छैन रहेछ भन्ने एउटा पहाडमा नै दर्शाउनुको निम्ति हामी 27 तारिक हामी विराट र्याली गरेको हुन्छौँ, शक्ति प्रदर्शन गरेको हुन्छौँ। र त्यो गर्दा पनि अझै पनि सुन्दैन भने त्यो दिनै फेरि बसेर हामी डिस्कसन गर्छौँ, फेरि के गर्नुपर्ने फर्दर कार्यक्रमहरू हामी त्यो फ्याँक्दै जान्छौँ। हामीले अस्ति पनि भनिसकेको छौँ श्रमिकहरूलाई, हामीलाई मिडियाबाट क्वेसनहरू पनि भयो के तपाईँहरू आन्दोलनै मात्रै गरिरहने त भन्ने कुराहरू। अनि कतिजना श्रमिकहरूले हामीलाई भन्दैछ यो तपाईँहरूले मार्च अप्रेलतिर किन चाहिँ नेगोसिएसन गरिदिनु हुँदैन, किन चाहिँ भन्ने कुराहरू पनि छ। यही कुराहरूलाई लिएर चाहिँ हामीले मार्च अप्रेलमा हुनुपर्छ भनेर त हामीले त चिठी दिएको हो नि त, पत्रचार गरेको, तर मालिकहरूले नै अटेरी गरेको। मालिकहरूले भन्यो कि मार्चमा त हाम्रो क्लोजिङ हुन्छ, अप्रेलमा हाम्रो सबै कुरो हिसाब किताब के गर्दा, हाम्रो अडिट हुँदा के गर्दा हामीलाई त जुन जुलाई भइहाल्छ, त्यसले गर्दामा चाहिँ यो ढिलो भएको भन्ने कुरा गरेर योपालि पनि हामीलाई टार्दै टार्दै लगेको। र योपालिदेखि हामीले हाम्रो श्रमिकहरूलाई पनि हामी जनाइसकेका छौँ, श्रमिकले पनि बुझ्नु पर्यो, श्रमिकले पनि साथ दिनु पर्यो। र त्यो 27 तारिकको जुन चाहिँ र्याली हुन्छ हाम्रो, जुन चाहिँ शक्ति प्रदर्शन हुन्छ हाम्रो श्रमिकको, अघि सुरजज्यूले भन्यो नि, हामी ट्रेड युनियन अलग्गै हो नि, रेजिस्ट्रेसन छ हाम्रो अलग्गै, हामीलाई सरकारले मनोनित गरेर दिएको छ ट्रेड युनियन, पार्टीको अलग्गै छ, पार्टी आफ्नो जग्गामा छ, ट्रेड युनियन आफ्नो जग्गामा छ। श्रमिकले झन्डा पनि हेर्नु भएन, श्रमिक त श्रमिक भयो, ट्रेड युनियन पनि हामी आएछौँ। पहिला चाहिँ यहाँ के थियो भन्दाखेरि चाहिँ हामी अलग, जोइन्ट फोरम अलग, ऊ अलग हुँदाखेरि चाहिँ मालिकहरूले मौका पाउँथ्यो, सरकारले पनि मौका पाउँथ्यो नि। तर आज त हामी श्रमिकको लागि काम गर्छौँ भने, श्रमिकको लागि हामी लड्दैछौँ भने अब दिने चाहिँ मालिक आइटिए र डिटिए एक जग्गामा आयो त उनीहरू खुन चुस्नेहरू त जुगा जस्तो भएर एकै ठाउँ आएको छ त, किर्ना जस्तो ढारेर उनीहरू मालिक चाहिँ एक जग्गामा बस्ने, अनि हामी श्रमिकको हक र अधिकार माग्नेहरू श्रमिक सङ्गठनहरू पनि एक जग्गामा आएर नै लडाइँ गर्नुपर्छ भनेर योपालिदेखि हामीले यो आवाजलाई बुलन्द गर्नुपर्छ भनेर नै हामी सम्पूर्ण पहाडमा भएको राजनीतिक पार्टीलाई पनि पर राखेर हामी श्रमिक सङ्गठनहरू चाहिँ एक जग्गामा आज आएको छौँ। र यही शक्ति आज जम्मै 8वटा ट्रेड युनियनको अनि सम्पूर्ण मैले अघि भने हाम्रो बुद्धिजीवीदेखि लिएर हामी सबैलाई अपिल गर्छौँ, किनभने यो सधैँ यो दुःख भयो नि त, साह्रै पछिको यो जहिले तहिले यो दस्तुर यो भन्छ, यो परम्परा भन्छ, कहिलेसम्म यो भन्नुहोस् त? श्रमिकले पाउने कुरो केही पाएको छैन, न घर बनाउँछ। अब एक्टको कुराहरू गर्छ नि मालिकले, हामी जान्दछौँ नि एक्ट उसको के हो, त्यो एक्टभित्र त घर बना भनेको छ नि त, एक्टभित्र त उसलाई दबाई पानीको व्यवस्था, 10 बेडको हस्पिटलहरू पनि भनेको, सबै कुरो भनेको छ नि त एक्टमा, तर त्यो सबै त गर्दैन त। जम्मै कुरो 2021-22 मा रोज वृद्धि भएको हो, इन्टेरिम भए पनि बढेर 18 रुपियाँहरू बढेको, त्यति बेला एरियलहरू बाँडेको हो, थुप्रै कुरोको पैसाहरू पाएको थियो हाम्रो श्रमिकहरूले। र यो पालि यो 2023 मा भनेको चाहिँ न एलपीको पैसा बढायो, न एउटा केही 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 न रोज बढ्यो भनेर हामीले डिमान्ड राखेको हो नि। त्यसले गर्दा यो 20% बोनसको लागि हामीले कतिवटा कार्यक्रमहरू गर्नुपर्छ, त्यो हामी गर्दै गएको छौँ। पहिलो कार्यक्रम चाहिँ हाम्रो 27 तारिकको हाम्रो ठुलो एउटा शक्ति प्रदर्शन हुन्छ श्रमिकलाई लिएर।
हजुर, यो हालै सरकार पक्ष र तपाईँहरूको बिचमा जुन ट्रेड युनियनहरू बसेको थियो सभा, त्यसमा चाहिँ धेरै श्रमिकहरू आक्रोशको साथ त्यहाँनिर धरना प्रदर्शनहरू गरेको पनि देखा पर्यो। तर अबको तपाईँहरूको जुन मिटिङ हुन्छ, सभा हुन्छ, त्यसमा चाहिँ श्रमिकहरूलाई पनि लिएर तपाईँहरू जानुहुन्छ कि या तपाईँहरू युनियन पक्ष मात्रै सरकारसँग बस्नु?
यही कुरा बुझाउनु लागि नै भोलिदेखि हामी गेट मिटिङमा उत्रिन्छौँ सेन्ट्रल कमिटी लिडरहरू नै। किन भन्दाखेरि आक्रोश त हुन्छ नि अन्त, बिहान 7 बजीदेखि घर छोडेर जान्छ, बेलुका 6 बजी 6:30मा घरमा पस्छ। 8 घन्टा त नामको मात्रै हो नि, 9 घन्टा 9.5 घन्टा हाम्रो श्रमिकहरू कमानमा समय खर्चिनुपर्छ नि त, जानु आउनु पनि जोड्दाखेरि। अनि पाउँछ कति त, त्यो पनि समयमा छैन, न पिएफ समयमा छ, न ग्रेजुटी छ। मालिकले त एक्टको कुरा गरे बित्तिकै मालिक त फेल भइगएको छ नि त। एक्टभित्र ग्रेजुटी 30 दिनभित्र दिइसक्नुपर्ने दिएको छ छैन नि त, मालिकले पिएफ बुझाएको छ छैन नि त। तर आज यो बोनस हो नि त एउटा पाउने, हाम्रो दसैँ मान्नुको लागि पूजाको बोनस भनेर जुन चाहिँ हाम्रो श्रमिकले पाउँछ, ठुलो मुस्टम पाउने धन भनेको चाहिँ यो बोनस हो। अब यो बोनसको लागि पनि आनाकानी गरेर दुनियाँभरको यो खिचातानी गर्छ मालिकले, दिनु सक्दिनँ, लस छ, हेन छ, त्यहाँ छ। लस छ भने हामीले के कारण लस भएको छ देखाउन त, हामीले भनेको छौँ त। अनि इन्डस्ट्रीलाई हामीले खतम गर्नु त हामी होइन, हामी त इन्डस्ट्रीलाई बचाउनु चाहन्छौँ नि। किन भन्दाखेरि दार्जिलिङ पहाडमा सबैभन्दा रोजगार उपलब्ध हुने जो रोजगार बेसी भनेको चाहिँ कहाँ पाउँछ भन्दाखेरि हाम्रो 55,000 श्रमिकले काम गर्छ। यसमा नन वर्करहरूले पनि काम गर्दाखेरि हाम्रो झन्डै झन्डै 1 लाख श्रमिकहरूले काम गर्छ। ठुलो रोजगारको एउटा जग्गा हो चिया बगान। यसलाई त हामी बचाउँछौँ नि, यसलाई खतम गर्नेमा छैनौँ नि। तर यसलाई बचाउनुको लागि चाहिँ के गर्नुपर्ने त? अनि मालिकले आएर चाहिँ यसको लागि चाहिँ सेमिनार गर्नुपर्छ, यो गर्नुपर्छ भनेर जब बोनसको मिटिङ आउँछ घाटा देखाएर यो कुरा गर्छ। हामीले भनेको छौँ डिसेम्बर, जनवरी, फेब्रुअरीभित्रमा यो 3 महिनाभित्र चाहिँ सेमिनार गरौँ न त, प्रत्येक बगान बगानमा श्रमिकहरूलाई राखौँ। अनि जुन पुरानो गाछ 200 वर्ष भयो नि त हौ गाछ पनि, अन्त 200 वर्ष पुगेको गाछले चाहिँ अब अझै पत्ती दिन्छ न, त्यो चियाबारीमा न दबाई हानेको छ न मल छ, राम भरोसा भगवान भरोसा, त्यो आकाशबाट पानी आएकोले मात्रै त आज पत्ती आउँदैछ। अनि एब्सेन्टिजमको कुरा गर्छ नि मालिकले, एब्सेन्टिजम भनेपछि त खर्च पनि त घट्यो। हाम्रो मेरो कुसिमेङमा 508 जना लेबर हो भने आज 190 जनाले काम गर्दैछ, त्यो खम्मै घट्यो नि त। तर पत्ती चाहिँ फेरि एक दिन फाँडेको त छैन, त्यही कम्ती श्रमिकले भए पनि चियापत्ती उठाएर फ्याक्ट्रीमा पुऱ्याउँदैछ नि त। अनि सबै कुरो त श्रमिकलाई मात्रै दोष लाएर त हुँदैन नि त। हाम्रो काम त हामीले गऱ्यौँ नि, अझ चियापत्ती बिक्री भयो भएन हामी जान्दैनौँ नि, हाम्रो काम हो, हाम्रो श्रमिकको काम हो, पत्ती टिप्छ, कलम काट्छ, जे काम नहुन्छ त्यो जम्मै गरिदिन्छ। ट्र्याक्टरमा होस् चाहे के अरे पिकअप होस्, माझदामा होस्, लोड गरेर फ्याक्ट्रीमा चियापत्ती पुऱ्याइदिन्छ। फ्याक्ट्रीबाट भित्र लगेर घानीमा पेल्ने काम गर्यो, सुक्लाइदियो, जम्मै कुरो गरेर प्याकेजिङ गर्यो। बेच्नुमा हामी जानु, मार्केटिङमा हामीले गर्नु, जर्मन हामी लानु, त्यो त होइन नि त। त्यो त अब बनिसकेको चिया लाने ड्युटी चाहिँ मालिकको, हामीले त बनाउनेसम्म मात्रै हो। हामीले त काम गऱ्यौँ नि त, हाम्रो ड्युटी पुरा भयो, सबैले गरिदियो। बैदारले काम लायो, बडाउहरूले खर्च तलब सबै हेऱ्यो, पिएफ कता दिनुपर्ने के जम्मै कुरो गरिदियो, सबैले आफ्नो आफ्नो ड्युटी त गरेर सक्यो। तर त्यो चियापत्ती बिक्री गर्ने ड्युटी त हाम्रो होइन। त्यसले गर्दामा त्यो ड्युटी मालिकको हो। पैसा पायो, 10 रुपियाँमा बेचोस् कि 100मा बेचोस् कि खोलामा फ्याँकोस् कि जेसो गरोस् न, प्याकेट बनाएपछि हामीलाई त त्यो त खाँचो भएन नि त। अब त्यो त मालिकको जिम्मेवारी हो।
हजुर हजुर, यो अहिले जति पनि रन हुँदै गरेको चाय बगान श्रमिकहरूको समस्या नै समाधान हुन सकेको छैन, यही माथि तपाईँहरू अहिले यसमा लागि परिरहेको छ। यो सँगसँगै बन्द चाय बगानहरूको लागि चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? किन धेरैवटा चाय बगानहरू पनि बन्द अवस्थामा रहेको छ, उहाँहरूको लागि पनि केही तपाईँहरू?
यो अहिले तपाईँहरू देख्नुहुँदैछ पहाडमा अहिले 9वटा चिया बगानहरू बन्द छ, 7वटा पहिला बन्द थियो, अहिले फिलहाल 22 तारिकदेखि 2टा चिया बगान बन्द भयो, पेसोक, पान्दम। र 5वटा 7वटा बगानहरूले जो राज्य सरकारबाट पाउने जुन चाहिँ हौलाई छ 1500 रुपियाँ गरेर 13 महिना पाउँछ कि एक महिनाको चाहिँ दसैँको पूजा बोनस भनेर दिन्छ उनीहरूलाई, 13 महिनाको 1500 गरेर पाउँछ उहाँहरूले, त्यो पाउँदैछ। र अब पान्दम पेसोकले पनि आज 22 तारिक होइन, अब हामी भोलि त्यो दुईटाको पनि हामी भोलि पिटिसन गर्दैछौँ यहाँनिर हामी एलसी अफिसमा हामी सबै जोइन्ट ट्रेड युनियन बसेरै। त्यति मात्र होइन नि, हाम्रो माग हो सरकारलाई पनि हामीले यो शक्ति प्रदर्शन गर्नु कारण चाहिँ के हो भन्दाखेरि यो बगानहरू आज बन्द छ नि त, केन्द्रको सरकारले पनि हेर्नु पर्यो नि। अनि केन्द्रमा पनि हामी चाहिँ केन्द्रको सरकारसँग पनि किन दुखी भन्दाखेरि चाहिँ अस्ति बजेट अधिवेशन भयो, दार्जिलिङ पहाडमा 9वटा बगान बन्द छ। अनि होम मिनिस्टरज्यू आउनुभयो लेबुङमा 2020 19-20तिर, अनि उहाँले भन्यो कि चिया बगानका लागि 10,000 करोड रुपियाँ घोषणा गरेर जानुभयो। त्यो 10,000 करोड चाहिँ कता गयो, फेरि आएन यहाँ त दार्जिलिङमा। अनि योपालिको बजेट अधिवेशनमा हामीले हेऱ्यौँ यो 9वटा बगान बन्द छ दार्जिलिङ पहाडमा। हामीले जिताएर पठाएको हाम्रो रिप्रेजेन्टेटिभ एमपी साहब हुनुहुन्छ नि राजु विष्ट भाइ, उहाँलाई पनि यो हामीले यो कुराहरू लेखेर दिन्छौँ नि हामी सामान्य मान्छेबाट। हामी त कसै पक्ष यो के होइन, हामी त एउटै लेबरको पक्षमा छौँ। हाम्रो को प्रतिनिधि छ यहाँ के छ हामी जान्दैनौँ, हाम्रो लागि सबै एउटै हो, कहीँबाट हुन्छ हाम्रो श्रमिकलाई चाहिँ ल्याइदिनुपर्छ। अनि उहाँले पनि यो पालिको बजेट अधिवेशनमा चाहिँ दार्जिलिङ पहाडमा 9वटा चिया बगान बन्द थियो, त्यो बन्द बगानहरूको लागि त 1 रुपियाँ पैसा पनि छुट्टिएन नि त। अनि ठुल्ठुलो कुरा मात्रै हुन्छ नि त, भोटकै बेलामा श्रमिकहरूको याद आउने त्यही हुन्छ नि त। त्यसले गर्दा यति बेला दुःख परेको बेलामा पनि प्रतिनिधिहरू पनि अगाडि आइदिनुपर्छ। अनि जति हाम्रो एमएलए साहबहरू छ उहाँले विधानसभामा पनि त भन्नुपर्ने हो, एक्टहरू कतिवटा असुविधा छ, मालिककै लागि मात्रै सुविधा भएकोहरू छ नि त। यही कुराहरू लिएर चाहिँ हामी अगाडि जान्छौँ।